नागरिकता सम्बन्धी विधेयक संसदीय समितिबाट पास। सरकारको प्राथमिकतामा एनआरएन नागरिकता विधेयक। गृहमन्त्री भन्छन् परराष्ट्रले ऐन निर्माणको काम गर्दैछ। लागु औषध कारोबार गरेको आरोपमा गोली हानेर नियन्त्रणमा लिएका दुईजनालाई ट्रमा पठाइयो। मध्य प्रदेशमा आज सार्वजनिक बिदा। अत्याधिक गर्मी बढेपछि चितवनका दुई पालिकामा विद्यालय बन्द। गर्मी बढेपछि झापाको कमल गाउँपालिकाका विद्यालयहरूमा बिदा दिइयो। मधेसमा अत्याधिक गर्मी, विद्यार्थी बेहोस हुन थालेपछि बारा र पर्सामा 3 दिन विद्यालय बन्द। काठमाडौँ महानगरमै अशुद्ध पानी आपूर्तिकर्तासँग सम्झौता रद्द। सहरी विकास बजेटमा प्रकाशमानको तजबिज, गणेशमानका नाममा 40 भन्दा बढी आयोजना। सचिवालय सदस्य किरण थापाले छाडे बाबुराम भट्टराईको पार्टी, फर्किए माओवादी केन्द्र। विश्वको पहिलो आयुर्वेदाचार्य चरक ऋषि नेपालका भएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा भन्छन् नेपालले मानिस बाहेक अरू निर्यात गर्न सकेन। नागरिकता ऐनमा सेरोगेसीको विषय कसरी समेटिन्छ भन्दै माओवादी प्रमुख सचेतक पाण्डेको प्रश्न। पैसा कमाएकै भरमा वंशजको नागरिकता दिन पाइन्छ भन्दै जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको प्रश्न। गोर्खामा पेन्सन झिकेर फर्कने यात्रुबाट श्रृङ्खलाबद्ध चोरी, 3 जना पक्राउ। वस्तुको कृत्रिम अभाव र कालोबजारी अन्त्य गर्न सरकार लागि परेको गृहमन्त्री रमेश लेखकको दावी। माधव नेपाल र विप्लवसँग एकताको छलफल भइरहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। नेपाली कंग्रेसका महामन्त्री गगन थापा भन्छन् काम नलाग्ने दर्जनौं कानुनहरू खारेज गर्न चाहन्छौं। एमाले मध्य प्रदेश सभा सदस्य दिपेन्द्र कुमार ठाकुर सहित 17 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। महँगो मूल्यमा औषधि किन्नुपर्ने बाध्यता अन्त्य गर्न सरकार लागि परेको स्वास्थ्य मन्त्री पौडेलको भनाई। पूर्व युवराजी हिमानी र पूर्व नवयुवराज हृदेन्द्रद्वारा जुम्लामा सिंचाई पोखरीको उद्घाटन। आजदेखि वर्षा हुने हुनाले तापक्रम घट्दै जाने जल तथा मौसम विज्ञान विभागको अनुमान। पनौतीमा सुरु भयो 1421 वर्ष पुरानो हिले जात्रा। सर्वोच्च अदालतका 3 न्यायाधीश नियुक्तिको सिफारिस। लस्सी भण्डारको दहीमा भेटियो ब्लेड, 25,000 जरिवाना। शुक्लाफाटा आरक्षण पीडितले थाले काठमाडौँमा भोक हडताल। त्रिभुवन विश्वविद्यालयमा तोडफोड गरेको आरोपमा एकजना पक्राउ। 10 महिनामा भित्रियो 13 खर्ब 56 अर्ब 61 रुपियाँ रेमिट्यान्स। गायिका रचना रिमाललाई एपेन्डिक्स रुकुम पश्चिमदेखि हेलिकप्टरमा काठमाडौँ पुर्याइयो। थाइल्यान्डबाट नेपाल ल्याइयो पंगासियस माछाको 4000 शुद्ध नस्ल, माछा उत्पादनमा कोसे ढुङ्गा हुने विश्वास। आइसिसी क्रिकेट विश्वकप लिग 2मा उत्कृष्ट बलिङसँगै नेपालले नेदरल्यान्ड्सलाई 16 रनले हरायो। एएफसी एसियन कप अन्तर्गत नेपाल लाओससँग 2-1 गोल अन्तरले पराजित। लगातार दोस्रो उपाधि जित्ने होडमा रहेको अस्ट्रेलियालाई दक्षिण अफ्रिकाको चुनौती। बेलायतमा पीआर लिनका लागि 10 वर्ष पर्खिनुपर्ने प्रस्ताव, चिन्तामा नेपाली। तनावका बीच ट्रम्पले लस एन्जलसमा तैनात गरे थप 2000 राष्ट्रिय गार्ड। क्यालिफोर्नियाका गभर्नरले ट्रम्प प्रशासनमाथि मुद्दा हाले। अमेरिका र चीनबीच लन्डनमा नयाँ चरणको व्यापार वार्ता हुँदै। र स्वास्थ्य जानकारीमा पानी पिउन कुन बोतल प्रयोग गर्नुहुन्छ, सबैभन्दा कुन राम्रो लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल जेठ महिनाको 28 गते बुधबार, इस्वी सम्वत जुन 11 2025। आज ज्येष्ठ शुक्ल पक्ष पूर्णिमा तिथि। आज कबीर जयन्ती। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजको समाचार सुरु गरौँ नागरिकता सम्बन्धी विधेयक संसदीय समितिबाट पारित सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक पारित भएको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले उक्त विधेयक सर्वसम्मत रूपमा पारित गरेको हो। समितिका सभापति रामहरि खतिवड़ाले विधेयकले नागरिकता नभएका व्यक्तिलाई नागरिकता प्राप्त गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले सर्वसम्मत रूपमा विधेयक पारित गराउन सहयोग गर्ने सबै सांसदहरूलाई धन्यवाद पनि दिनुभयो। समितिबाट पारित भएको नागरिकता सम्बन्धी विधेयकलाई छिट्टै संसदमा पेश गरिने समेत उहाँले जानकारी दिनुभएको छ। सरकारले गैर आवासीय नेपाली नागरिकता सम्बन्धी छुट्टै विधेयक ल्याउने भएको छ। मंगलबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री रमेश लेखकले एनआरएन नागरिकता सम्बन्धी छुट्टै विधेयक निर्माण गर्ने जानकारी दिनुभएको हो। गैर आवासीय नेपाली नागरिकताका सम्बन्धमा सरकारले बेग्लै विधेयक तयार गर्दैछ। त्यसमा संविधानको भावना र संविधानको व्यवस्था बमोजिम गैर सरकारी नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक हक अधिकार उपयोग गर्ने व्यवस्था गर्नेछ। गृहमन्त्री लेखकले भन्नुभयो, नागरिकता प्राप्त गर्ने व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने व्यवस्था गरिने उहाँले बताउनु भएको छ। परराष्ट्र मन्त्रालयको नेतृत्वमा उक्त ऐन निर्माण भइरहेको गृहमन्त्री लेखकले बताउनुभयो। लागु औषध कारोबार गरेको सूचना पाएपछि प्रहरीले गोली चलाएर नियन्त्रणमा लिएका दुईजना युवालाई उपचारका लागि राष्ट्रिय ट्रमा सेन्टर पुर्याइएको छ। ट्रमा सेन्टरमा उपचार हुनेहरूमा भारत पश्चिम बंगाल घर भएका 40 वर्षीय असिक अलाम र सोही ठाउँका 18 वर्षीय मोहम्मद मन्जिया रहेका छन्। उनीहरू दुवैजनालाई घुँडामुनि गोली लागेको छ। प्रहरीका अनुसार मन्जियालाई 2 र शशिकलाई 1 गोली लागेको छ। दुवैको अवस्था खतरामुक्त रहेको प्रहरीले बताएको छ। उक्त समूहका दुईजनालाई भने लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरको टोलीले हिरासतमा राखेको छ। हिरासतमा रहेका 18 वर्षका भारतीय नागरिक सुमित कुमार र भारतकै 25 वर्षीय चन्दन कुमार छन्। सुरुमा प्रहरीले दुईजनालाई सुन्धाराबाट पक्राउ गरेको थियो। उनीहरूकै सूचनाका आधारमा अपरेसन गर्दा टोखाको ग्रान्डी नजिक थप दुई भारतीय लागु औषध कारोबारी फेला परेको ब्युरोका एसएसबी कृष्ण कोइरालाले जानकारी दिनुभयो। सुरुमा प्रहरीले 4 राउन्ड हवाई फायर गर्दै उनीहरूलाई नियन्त्रणमा लिने प्रयास गरेको थियो, तर पनि उनीहरू फरार भएको प्रहरीले बताएको छ। त्यसपछि प्रहरीले घुँडामुनि गोली हानेर उनीहरूलाई नियन्त्रणमा लिएको हो। मध्य प्रदेश सरकारले आज सार्वजनिक बिदा दिएको छ। मध्य सरकारको गृह सञ्चार तथा कानुन मन्त्रालयले विज्ञप्ति जारी गरी कबीरदास जयन्तीको अवसरमा बिदा दिएको जानकारी गराएको हो। अत्याधिक गर्मी बढेपछि चितवनका दुई पालिकामा विद्यालय बन्द गरिएको छ। भरतपुर महानगरपालिका र खैरहनी नगरपालिकाले सामुदायिक तथा संस्थागत विद्यालय बन्द गर्ने निर्णय गरेका हुन्। गर्मीका कारणले सबैभन्दा बढी विद्यालय जाने बालबालिका प्रभावित भएपछि भरतपुर महानगरपालिकाले आजदेखि जेठ 30 सम्म विद्यालय बन्द गर्ने सूचना जारी गरेको हो। महानगरका शैक्षिक महाशाखा प्रमुख सुभाष चन्द्र आचार्यले एक सूचना जारी गर्दै विद्यालय बिदा दिएको बेलामा बालबालिकालाई दिउँसोको समयमा घर बाहिर हिँडडुल गर्न नदिन, नदी पोखरीहरूमा पौडी खेल्न जान नदिन र माछा मार्ने काममा संलग्न हुन नदिन अभिभावकलाई अनुरोध गर्नुभएको छ। त्यस्तै गरी खैरहनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद शर्माले एक सूचना जारी गर्दै नगर क्षेत्रका सबै विद्यालय 28 जेठमा बिदा दिने निर्णय भएको बताउनु भएको छ। पछिल्लो समय चितवनको अधिकतम तापक्रम 37 देखि 38 डिग्री सेल्सियससम्म पुगेको छ। केही दिन यता अत्याधिक गर्मी बढेपछि झापाको कमल गाउँपालिकाले 2 दिनका लागि विद्यालय बन्द गरेको छ। मंगलबार सूचना जारी गर्दै गाउँपालिकाले 2 दिनका लागि सामुदायिक र संस्थागत विद्यालय बन्द गरेको छ। आज र भोलिका लागि विद्यालय बिदा दिने गाउँपालिकाले जनाएको हो। गर्मीले पठन पाठनमा समस्या आएका कारण विद्यालयको पठन पाठन स्थगित गर्नुपर्ने अवस्था आएको गाउँपालिकाका अध्यक्ष हुकुम सिंह राईले जानकारी दिनुभयो। केही दिन यता तराईका जिल्लामा अत्याधिक गर्मी बढेको छ भने गर्मीका कारण जनजीवन निकै प्रभावित बन्न पुगेको छ। जनकपुर धाम सहितका ठाउँको तापक्रम 40 डिग्री सेल्सियससम्म मापन गरिएको छ। गर्मीले जनजीवन प्रभावित बनेको छ। गर्मीकै कारण बाराको कलैया र धनुषाको सबैलामा विद्यालयमै विद्यार्थीहरू बेहोस भएको घटना सार्वजनिक भएको छ। गर्मी धान्न नसकिने अवस्था देखिएकाले कलैया उपमहानगरपालिकाले सामुदायिक र संस्थागत विद्यालयहरू 3 दिनसम्म बन्द गर्ने जनाएको छ। कलैया शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुख राजीव कुमार यादवले एक सूचना जारी गर्दै आजदेखि आइतबारसम्म 3 दिन सामुदायिक र संस्थागत सबै विद्यालय बन्द हुने जानकारी दिनुभएको हो। केही विद्यालयहरूमा बालबालिका मूर्छित भएको जानकारी प्राप्त हुन आएकाले वर्षे विदाबाट कट्टा हुने गरी विद्यालयहरू 3 दिन बन्द गरिएको सूचनामा उल्लेख गरिएको छ। त्यस्तै धनुषाको सबैला नगरपालिका 2 स्थित श्रीराम प्रसाद माध्यमिक विद्यालयका 20 जना भन्दा बढी बालबालिका पनि गर्मीकै कारण मूर्छित भएका छन्। ती विद्यार्थीहरूको अवस्था गम्भीर भएपछि अस्पताल भर्ना गरिएको छ। काठमाडौँ महानगरपालिकाले खानेपानी आपूर्तिकर्तासँगको सम्झौता भङ्ग गरेको छ। महानगरपालिकामा पिउने पानी आपूर्ति गरिरहेको सीएन इन्टरप्राइजेसलाई कृषि तथा पशुपन्छी विभागले पत्र पठाउँदै प्रमुख प्रशासकीय अधिकृत स्तरीय निर्णयबाट पिउने पानी आपूर्ति गर्ने सम्झौता रद्द गरिएको जनाएको हो। यस कार्यालयलाई सप्लाई भई आएको पिउने पानीको प्राविधिक परीक्षण गर्दा कोलिफर्म भेटियो। काठमाडौँ महानगरपालिका बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077 को दफा 19 आकर्षित भई दफा 30 बमोजिम 2 लाख रुपियाँ जरिमाना तोकिएको छ। पत्रमा उल्लेख गरिएको छ। सोमबार विभागले आपूर्तिकर्तालाई पत्र पठाएको हो। पानी आपूर्तिकर्ता इन्टरप्राइजेससँग 2 वैशाख 2081 मा सम्झौता गरेर सेवा लिन थालिएको थियो। शहरी विकास मन्त्रालयले आगामी आर्थिक वर्ष 2082-83 का लागि गणेशमान सिंह स्मृति भवन निर्माण शीर्षकमा 3 करोड रुपियाँ विनियोजन गर्यो। मन्त्रालयले गणेशमान सिंह स्मृति भवनका नामबाट बजेट विनियोजन गरे पनि खासमा यो नेपाली कंग्रेसको भातृ संस्था तरुण दलको भवन निर्माण हो। तरुण दल अध्यक्ष विद्वान गुरुङले वक्तव्य जारी गर्दै भवन निर्माणका लागि बजेट विनियोजन गरेकोमा धन्यवाद भन्नुभएको छ। गुरुङले बजेटका लागि पहल गरिएको भन्दै पार्टी सभापति शेरबहादुर देउवालाई समेत धन्यवाद दिनुभयो। शहरी विकास मन्त्री कंग्रेसकै प्रकाशमान सिंह हुनुहुन्छ। तरुण दलले उहाँलाई पनि बजेट विनियोजन गरिदिएको भन्दै आभार प्रकट गरेको छ। यद्यपि सार्वजनिक रूपमा आलोचना भएपछि उक्त विज्ञप्तिमा गुरुङले सच्याउनु भएको छ, तर यथार्थ भने बाहिरिसकेको छ। त्यो एउटा प्रतिनिधिमूलक मात्रै शीर्षक बाहिरिएको हो। उप प्रधानमन्त्री सिंहको नेतृत्वमा रहेको शहरी विकास मन्त्रालयको आयोजनामा विकास भन्दा कार्यकर्तामुखी बजेटहरू धेरै देखिएका छन्। आफ्ना पिताका नाममा मन्त्री सिंहले नयाँ पुराना गरी 40 भन्दा बढी आयोजनामा बजेट हालेको देखिन्छ। मन्त्रालयले करोडौं बजेट विनियोजन गरी गणेशमान सिंहका नाममा पार्क, भवन, सभाहल जस्ता पूर्वाधार बनाउने योजना बनाएको छ। मन्त्रालयले छुट्याएको गणेशमान सिंहका नाममा विनियोजित बजेट र योजना सर्वसाधारण भन्दा कंग्रेस निकट कार्यकर्तालाई बढी लाभ हुने गरी ल्याइएको छ। काठमाडौँको जरसिंह पौवामा पार्क निर्माण गर्ने र त्यसका लागि आवश्यक प्रतिवेदन तयार पार्ने सहित गरी 4.5 करोड बजेट छुट्याइएको छ। गणेशमान सिंहका नाममा छुट्याएका बजेट र योजनाहरूमध्ये काठमाडौँ जरसिंह पौवामा गणेशमान सिंह पार्क निर्माणमा 4 करोड, पाँचथर फिदिम नगरपालिका 4मा गणेशमान सिंह पार्क तथा खेल मैदान निर्माणमा 3 करोड, झापा शिव 87 नगरपालिका 11मा गणेशमान सिंह अध्ययन प्रतिष्ठानको आवश्यक पूर्वाधार 4 करोड, झापाकै गणेशमान सिंह अध्ययन प्रतिष्ठानमा थप 3 करोड, झापाकै दमक 8मा गणेशमान पार्क 3 करोड, मोरङ बेलबारी नगरपालिका 11मा गणेशमान सिंह रङ्गशाला 3 करोड, 12 निजगढ नगरपालिका 4मा गणेशमान सिंह पार्क मोहरी व्यवस्थापन 4 करोड, काठमाडौँ शङ्खरापुर गणेशमान सिंह लोकमार्ग 8 करोड, काठमाडौँ 13मा गणेशमान सिंह स्मृति भवन 3 करोड, काठमाडौँ 29मा वीर गणेशमान सिंह ज्येष्ठ नागरिक सेवा केन्द्र 3 करोड, काठमाडौँ 31मा गणेशमान सिंह वाटिका स्तर उन्नति पूर्वाधार निर्माण 3 करोड, काठमाडौँ 15 शोभा भगवतीमा गणेशमान मङ्गलादेवी पार्क निर्माण 3 करोड, भक्तपुर सूर्यविनायक नगरपालिका 6मा गणेशमान सिंह स्मृति वाटिका पूर्वाधार स्तर उन्नति 3 करोड, पोखरा महानगरपालिका 4मा गणेशमान सिंह स्मृति प्रदेश भवन 3 करोड, पर्सा ठोरी 2मा वीर गणेशमान पार्क निर्माण 1 करोड 60 लाख रहेका छन्। त्यस्तै गरी ललितपुर 1मा गणेशमान सिंह शान्ति पार्क र गणेशमान सिंह सङ्ग्रहालयका लागि 2 करोड, दैलेख भैरवी गाउँपालिका 1मा गणेशमान सिंह प्रतिष्ठान भवन निर्माणमा 1 करोड 60 लाख, सुर्खेतको चौकुने नगरपालिका 3मा गणेशमान स्मृति भवन 1 करोड, धनगढी उपमहानगरपालिका 1मा गणेशमान स्मृति बगैँचा पुस्तकालय 50 लाख, रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1मा गणेशमान सिंह स्मृति सभाहल 40 लाख, सिन्धुपाल्चोकको इन्द्रावती 3मा गणेशमान सिंह स्मृति भवन पूर्वाधार निर्माण 40 लाख, अछाम कमलबजार नगरपालिका 8मा गणेशमान सिंह स्मृति पार्क पदमार्ग 70 लाख, काठमाडौँ 14 बल्खुमा गणेशमान सिंह स्पोर्ट्स पार्क निर्माण 40 लाख, दाङ घोराई उपमहानगरपालिका 9मा सर्वोच्च नेता गणेशमान सिंह अध्ययन केन्द्र पूर्वाधार निर्माण 40 लाख रहेका छन्। त्यस्तै गरी चन्द्रागिरी नगरपालिका 13मा गणेशमान सिंह बहुप्राविधिक शिक्षालय पूर्वाधार निर्माण 70 लाख, बझाङ जयपृथ्वी नगरपालिका 10मा गणेशमान स्मृति भवन निर्माण 40 लाख, काठमाडौँ तारकेश्वर नगरपालिकामा गणेशमान सिंह स्मृति पार्क 25 लाख, काठमाडौँ नागार्जुङमा गणेशमान सिंह पार्क जाने बाटो निर्माण 40 लाख, प्युठान नगरपालिका 7मा गणेशमान स्मृति पार्क निर्माण 25 लाख, अछाम मङ्गलसेन 4मा गणेशमान सिंह स्मृति सामुदायिक भवन पूर्वाधार निर्माण 25 लाख, ललितपुर महालक्ष्मी नगरपालिका 8मा गणेशमान सिंह पार्क स्तर उन्नति 70 लाख, इलामको माई नगरपालिका 2मा गणेशमान सिंह स्मृति वाटिका पूर्वाधार निर्माण 25 लाख, काठमाडौँको शङ्खरापुर गणेशमान स्मृति पार्क मार्ग स्तर उन्नति 40 लाख, काभ्रे मण्डन देवपुर 9मा गणेशमान स्मृति पार्क निर्माण 3 करोड, काठमाडौँको चन्द्रागिरी 14 स्थित गणेशमान पार्क निर्माण 3 करोड रहेका छन्। त्यस्तै मदन भण्डारीका नाममा पनि यसरी नै बजेट विनियोजन भएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका दिवंगत पूर्व महासचिव मदन भण्डारीका नाममा पनि बजेटमा तजबिजी रहेको देखिन्छ। मदन भण्डारी फाउन्डेसनको पूर्वाधार निर्माण भन्दै 3 करोड बजेट छुट्याइएको छ। फाउन्डेसन एमाले निकट गैर सरकारी संस्था हो, जहाँ जबजलाई केन्द्रित गरेर एमाले कार्यकर्ताले कार्यक्रम गर्दै आएका छन्। उदयपुरको त्रियुगा नगरपालिकामा मदन भण्डारी स्मृति सभाहलका लागि 5 करोड रुपियाँ छुट्याइएको छ। मोरङ उर्लाबारीमा मदन भण्डारी प्लेनेटोरियम निर्माण गर्न 3 करोड र 12 कलैयामा मदन आश्रित भवन निर्माण गर्न 3 करोड बजेट सहरी विकास मन्त्रालयको कार्यक्रमले हालेको छ। त्यस्तै कपिलवस्तुको मदन आश्रित स्मृति भवनका लागि 3 करोड रुपियाँ सहरी विकास मन्त्रालयले छुट्याएको छ। बर्दिया गुलरिया स्थित मदन आश्रित स्मृति प्रतिष्ठान भवन निर्माण गर्न पनि 3 करोड रुपियाँ बजेट छुट्याएको छ। सहरी विकास मन्त्रालय बजेट अनुसार 1 लाखको समेत 50औं आयोजना छन्। बडे गाउँको कृष्णप्रसाद भट्टराईको आश्रम नजिकको पहिरो संरक्षण गर्न 1 लाख रुपियाँ बजेट छुट्याइएको छ। त्यस्तै शङ्खमूलमा पूर्व कर्मचारी सेवा परिषद नेपाल भवनका लागि पनि 1 लाख रुपियाँ विनियोजन गरिएको छ। सरकारले सहरी विकास मन्त्रालयको आगामी आर्थिक वर्षको बजेट 26 अर्बले बढाएको छ। जानकारहरूका अनुसार अहिले सहरी विकास मन्त्रालयमा खुद्री योजनाहरू बाँडफाँड गर्ने मुख्य अड्डा जस्तै भएको छ। चालु आर्थिक वर्ष 2081-82मा सहरी विकास मन्त्रालयको बजेट 92 अर्ब 36 करोड थियो। यस वर्ष बढाएर 1 खर्ब 18 अर्ब पुर्याइएको छ। सहरी विकासमा बढेको अस्वाभाविक बजेट राजनैतिक एजेन्डा व्यवस्थापनका लागि बजेट छर्ने प्रवृत्तिको निरन्तरताको रूपमा लिएको विज्ञहरू बताउँछन्। सामान्य प्रशासन तथा संघीय मामिला मातहत रहेको स्थानीय पूर्वाधार विभागले अहिले सहरी विकास मन्त्रालय ल्याएको छ। यस्तै विभाग मार्फत सरकारले खुद्रे आयोजना घुसाइरहेको छ। सहरी विकास मन्त्रालयले स्थानीय पुल र झोलुङ्गे पुलमा मात्रै झण्डै 9 अर्ब बजेट विनियोजन गरेको छ। तराई मधेस समृद्धि तथा स्थानीय पूर्वाधार सहयोग कार्यक्रमका लागि मात्र 1 अर्ब विनियोजन गरिएको छ। शहरी विकास मन्त्रालय मार्फत 727 किलोमिटर शहरी तथा ग्रामीण सडक, 46 स्थानीय पुल सडक बनाउने बजेटमा समावेश गरिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्ति केन्द्रीय सचिवालय सदस्य किरण थापा लगायत नेताहरू पुनः नेकपा माओवादी केन्द्रमा फर्किएका छन्। थापा सहित कास्की अध्यक्ष राजु छेत्री, शम्भु खाती, लक्ष्मी खाती लगायत माओवादीमा प्रवेश गरेका हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उनीहरूलाई खादामाला लगाएर पार्टी प्रवेश गराउनु भएको हो। यसअघि उनीहरू बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्तिमा लाग्दै माओवादी छाडेका थिए। अहिले पश्चगामी शक्ति सक्रिय भइरहेको परिस्थितिमा गणतन्त्रलाई मजबुत बनाउन फेरि माओवादीमा फर्किएको थापाले संक्षिप्त प्रतिक्रिया दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्वान पुर्खाका सन्तान भएकाले नेपाली विद्यार्थीको जेनेटिक पावर सशक्त रहेको प्रतिक्रिया दिनुभएको छ। राजर्षि जनक विश्वविद्यालयको प्रथम दीक्षान्त समारोहलाई मंगलबार सम्बोधन गर्दै विश्वविद्यालयका कुलपति समेत रहनुभएका ओलीले नेपालका विश्वविद्यालयबाट दीक्षित विद्यार्थीहरूले संसारको जुनसुकै विश्वविद्यालयमा पनि गएर प्रतिस्पर्धा गर्न सक्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले दीक्षित विद्यार्थीहरूलाई मेहनत गरेमा सफलता हात लाग्ने र रुचिको विषय पढ्ने अवसर प्राप्त भएमा हरेक विद्यार्थीले सम्भाव्यता प्रस्फुटित गराउन सक्ने बताउनु भएको छ। उहाँले थप्नुभयो, तपाईहरूले यहाँ पाउनुभएको ज्ञान र दीक्षाका आधारमा तपाईहरू संसारको जुनसुकै विश्वविद्यालयमा प्रतिस्पर्धा गर्न जान सक्नुहुन्छ। तपाईहरूमा म पठित छु भन्ने घमण्ड होइन, मानवता र करुणाको भावना हुनुपर्छ। विद्यालय विनयशीलताले राम्रो पात्रका रूपमा र पात्रले धन र धनले सुख दिन्छ। विभिन्न संकाय र तहका 125 विद्यार्थी दीक्षित भएको समारोहमा वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमलले दीक्षान्त मन्तव्य व्यक्त गर्नुभएको थियो। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालले मानिस बाहेक अरू केही पनि निर्यात गर्न नसकेको बताउनु भएको छ। कंग्रेसको केन्द्रीय आपूर्ति तथा उपभोक्ता विभागले मंगलबार काठमाडौँमा आयोजना गरेको आर्थिक वर्ष 2082-83 को बजेटले उपभोक्ता बजार आपूर्ति श्रृङ्खलामा पार्ने प्रभाव विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सीमा नाकामा नेपाली नागरिकहरूलाई धेरै दुःख दिन नहुने बताउनुभयो। उहाँले नेपाल आयातमा निर्भर रहेको भन्दै आत्मनिर्भरतातर्फ अग्रसर हुनुपर्ने बताउनु भएको छ। सभापति देउवाले उद्योगपतिले उद्योग खोल्ने र व्यापारीले व्यापार गर्नुपर्ने बताउनुभयो। व्यापारी र उद्योगीहरूलाई उद्योग खोलेर व्यापार गर्न आग्रह गर्दै आफूहरू सहयोग गर्न तयार रहेको पनि उहाँले बताउनु भएको छ। उहाँले नेपालको उत्पादन गुणस्तरीय हुन सके विश्व बजारमा प्रतिस्पर्धा गर्न सकिने पनि स्पष्ट पार्नुभयो। पहाडमा वृक्षारोपण गर्न र पहाड बचाउन जरुरी रहेको उहाँको भनाइरहेको छ। नेपाललाई हराभरा बनाउन जरुरी रहेको पनि उहाँले थप्नुभयो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नागरिकता सम्बन्धी विधेयकमा सेरोगेसीको विषय कसरी समाधान गर्ने भन्दै सरकारसँग प्रश्न गर्नुभएको छ। मंगलबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले सरकारसँग सेरोगेसी सम्बन्धी विषयलाई कसरी समाधान गर्ने भन्दै प्रश्न गर्नुभएको हो। आधुनिकताको विकाससँगै सेरोगेसीको चलन बढ्दै गइरहेको छ। विकसित मुलुकमा मात्र होइन, नेपालमा पनि सेरोगेसीको चलन बढ्दो छ। अरूको गर्भ भाडामा लिएर बच्चा जन्माउने प्रक्रियालाई सेरोगेसी भनिन्छ। सेरोगेसीलाई गर्भ भाडामा लिने प्रक्रिया पनि भनिन्छ। विश्वका चर्चित कलाकारहरूले सेरोगेसीबाट बच्चा जन्माएका थुप्रै उदाहरणहरू छन्। नेपालमा पनि सेरोगेसीको चलन बढिरहेको सन्दर्भमा प्रमुख सचेतक पाण्डेले सरकारको जवाफ माग गर्नुभएको हो। उहाँले सेरोगेसी सुरु हुँदै गर्दा त अहिले नागरिकतामा समस्या सिर्जना भइरहेको समयमा सेरोगेसीको चलन बढ्दै जाँदा नागरिकतामा कसरी समेट्ने भन्दै प्रश्न गर्नुभएको हो। प्रमुख सचेतक पाण्डेले नागरिकता सम्बन्धी विधेयकमा व्यापक छलफल जरुरी रहेको बताउनुभयो। समितिमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा छलफल भएको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पैसा कमाएकै कारण एनआरएनलाई वंशजको नागरिकता दिन नहुने प्रतिक्रिया दिनुभएको छ। मंगलबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा नागरिकताको समस्या धेरै जटिल रहेको पनि स्पष्ट पार्नुभयो। खुला सीमा भएका कारण भारतबाट मात्र नभई उत्तर र दक्षिण लगायतका विभिन्न देशहरूबाट नेपाल आउनेहरूको लर्को लागेको उहाँको प्रतिक्रिया छ। आमा र बुबा दुवै नेपालीबाट जन्मिएको सन्तानलाई मात्रै वंशजको आधारमा नागरिकता दिनुपर्ने उहाँले बताउनुभयो। पैसा कमाएका कारणले वंशजको नागरिकता पाइन्छ भन्दै उहाँले प्रश्न पनि गर्नुभएको छ। गैर आवासीय नेपालीलाई सांस्कृतिक आर्थिक अधिकार दिए पनि त्यतिले नपुगेको उहाँले बताउनुभयो। ब्रिटिस गोर्खाको हकमा पनि दुई देशबाट वंशजको आधारमा नागरिकता लिन नमिल्ने उहाँको तर्क रहेको छ। 71 वर्षीय गिरिराज पन्त गत 8 फागुनमा पेन्सन निकाल्न गोर्खा सदरमुकाम आइपुगे। बैंकबाट 1 लाख नगद झिकेर घर फर्कन उनी सार्वजनिक यातायात चढे। करिब 5 किलोमिटरको दूरी पार गर्न नपाउँदै उनको झोलाको 1 लाख नगद चोरी भयो। उनले चोरेको पत्तै पाएनन्। गोर्खा नगरपालिका 6 हरमटारीका 82 वर्षीय गङ्गाबहादुर श्रेष्ठको पनि बस चढेको बेला 2 लाख नगद चोरी भयो। 7 जेठमा पेन्सन बुझेर लक्ष्मी बजारबाट गोर्खा बजार फर्कने क्रममा उनको झोलामा रहेको 2 लाख रुपियाँ गायब भएको थियो। शहीद लखन गाउँपालिका 5 का चोकबहादुर थापा मगर पनि उस्तै घटना दोहोरियो। 11 जेठमा लक्ष्मी बजारबाट पेन्सन बुझेर घर फर्कने क्रममा उनी चढेको बसभित्रबाट उनको झोलामा रहेको नगद 50,000 रुपियाँ चोरी भयो। सार्वजनिक यातायातमा श्रृङ्खलाबद्ध रूपमा नगद चोरीका घटना हुन थालेपछि प्रहरीले सुरक्षा व्यवस्थालाई कडाई गर्दै निगरानी बढायो। सीसी क्यामेरा फुटेजको सहारा लियो। विभिन्न प्रविधिहरूको प्रयोग गर्यो। चोरी भएको क्षेत्र र बैंक आसपास सिभिलमा प्रहरी परिचालन गर्यो। पछिल्लो घटना भएको केही दिनपछि लक्ष्मी बजारबाट शङ्कास्पद दुईजना व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लियो। केही दिन अघि उनीहरूलाई मास्कसहित हामीले लक्ष्मी बजार चोकमा देख्यौं, एसपी भरतबहादुर विकले भन्नुभयो। अघिल्लो घटनाको सीसीटीभी फुटेज हेर्दा अलिअलि हुलिया मिल्ने भएकाले शङ्का लाग्यो अनि नियन्त्रणमा लिएर सोधपुछ गर्दा चोरी गरेको खुल्न आयो। चोरीमा संलग्न रहेको आरोपमा 3 जनालाई पक्राउ गरिएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार पक्राउ पर्नेमा शहीद लखन गाउँपालिका 4 घर भई हाल चितवनमा बस्ने 49 वर्षीय दीपक परियार, 35 वर्षीय आशिक भुजेल र 43 वर्षीय दान नारायण श्रेष्ठ रहेका छन्। उनीहरूको साथबाट 27,700 नगद र चोरीमा प्रयोग गर्ने नङकट 2 थान, चिम्टी 1 थान र ब्लेड 1 थान बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। साथै दुईवटा मोबाइल पनि प्रहरीले उनीहरूको साथबाट बरामद गरेको छ। उनीहरू विरुद्ध चोरी सम्बन्धी कसुर शीर्षकमा मुद्दा दर्ता गरी आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय गोर्खाले जानकारी दिएको छ। गृहमन्त्री रमेश लेखकले बजारमा वस्तुको कृत्रिम अभाव र कालोबजारी अन्त्य गर्नको निम्ति सरकार लागि परेको दावी गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित आर्थिक वर्ष 2082-83 को बजेटले उपभोक्ता बजार आपूर्ति श्रृङ्खलामा पार्ने प्रभाव विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री लेखकले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान अर्थव्यवस्थामा सरकारले सबै कुरा गरेर सम्भव नहुने उल्लेख गर्दै निजी क्षेत्रका लागि वातावरण निर्माण गर्न र सहजीकरण गर्नका लागि सरकारले काम गर्नुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले दशैं तिहारको बेलामा बजारमा कालोबजारी हुने तथा वस्तुको कृत्रिम अभाव सिर्जना काम हुने गरेको उल्लेख गर्दै यस्तो हुन नदिनका लागि सरकार सधैँ प्रतिबद्ध रहेको बताउनु भएको छ। उपभोक्ताको सहज बजारको अधिकारलाई सुनिश्चित गर्नका लागि प्रमुख जिल्ला अधिकारी मार्फत निर्देशन दिइसकिएको समेत गृहमन्त्री लेखकले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपाल र विप्लवसँग पार्टी एकताबारे छलफल चलिरहेको बताउनु भएको छ। मंगलबार खुमलटारमा आयोजित पार्टी प्रवेश कार्यक्रममा प्रचण्डले समाजवादी मोर्चामा रहेका माधव कुमार नेपाल नेतृत्वको नेपाल एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेकपासँग एकताको छलफल चलिरहेको बताउनु भएको हो। केही दिन अघि दुईवटा पार्टीसँग एकता समायोजन पनि भयो। अहिले अरू पार्टीसँग पनि एकताको निम्ति छलफल चलिरहेको छ, प्रचण्डले भन्नुभयो। विप्लव र माधव नेपालले नेतृत्व गरेको पार्टीसँग पनि हाम्रो मोर्चा त बनेकै छ। पार्टी एकताबारे पनि छलफल चलिरहेको छ। प्रचण्डले समाजवादी क्रान्तिलाई नयाँ चरणमा लैजान पार्टीले विगतका गल्ती र कमजोरी सच्याउँदै जनतासँग पुनः जोडिने अभियान सञ्चालन गरिरहेको र अभियानका क्रममा माओवादीको पक्षमा जनमत बढ्दै गएको उहाँले दावी गर्नुभयो। देशभर एकचोटि माओवादी केन्द्रको पक्षमा माहौल बन्दै गएको छ। यो परिस्थितिमा पार्टी केन्द्रले पनि अझै राम्रोसँग जनतासँग जोडिने भनेर हामीले विशेष योजना अन्तर्गत नै अभियान चलाएका छौँ, प्रचण्डले भन्नुभयो। उहाँले हुलाकी राजमार्ग केन्द्रित अभियानकै क्रममा पनि 8-10 हजार मान्छे पार्टी प्रवेश गरेको दावी समेत गर्नुभएको छ। हुलाकी मार्गमा मात्रै 8-10 हजार जना मान्छे पार्टी प्रवेश गरेको रेकर्ड देखियो। यो माओवादीप्रति देखिएको सकारात्मक भाव हो, प्रचण्डले भन्नुभयो। प्रचण्डले आगामी निर्वाचनमा माओवादीलाई पहिलो पार्टी बनाउने गरी ध्रुवीकरणको कार्यलाई प्राथमिकतामा राखिएको जिकिर पनि गर्नुभएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले काम नलाग्ने दर्जनौं कानूनहरू खारेज गर्न आवश्यक भएको प्रतिक्रिया दिनुभएको छ। कंग्रेसको केन्द्रीय आपूर्ति तथा उपभोक्ता विभागले मंगलबार काठमाडौँमा आयोजना गरेको आर्थिक वर्ष 2082-83 को बजेटले उपभोक्ता बजार आपूर्ति श्रृङ्खलामा पार्ने प्रभाव विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कंग्रेस र एमाले सँगै भएको बेलामा रोकिएर बसेका 90को दशकमा गरिएका आर्थिक सुधारका काम कारबाहीहरूलाई अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले आर्थिक सुधारका कामहरूका विषयमा केही दिन अघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवासँग छलफल समेत भएको जानकारी दिनुभएको छ। महामन्त्री थापाले कानूनमा सुधार गर्ने कुराहरू अगाडि बढाएको बताउँदै दोस्रो चरणको काम केही दिनमा सुरु हुने पनि जिकिर गर्नुभएको छ। उहाँले काम नलाग्ने दर्जनौं नियम र कार्यविधिलाई खारेज गरी नयाँ कुराहरूलाई थपेर संरचनालाई ठिक ठाउँमा ल्याउनु पर्ने बताउनु भएको छ। भवन निर्माणमा अनियमितताको आरोपमा सत्तारूढ दल नेकपा एमाले मधेस प्रदेशसभा सदस्य दिपेन्द्र कुमार ठाकुर विरुद्ध भ्रष्टाचारमा मुद्दा दायर भएको छ। सांसद ठाकुरसहित 17 जनालाई प्रतिवादी बनाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मंगलबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक सम्पत्तिको हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोपसहित मधेस प्रदेशका प्रदेशसभा सदस्य दिपेन्द्र कुमार ठाकुर, औरही गाउँपालिका धनुषाका तत्कालीन अध्यक्ष ब्रह्मदेव यादव, तत्कालीन उपाध्यक्ष मीरादेवी सहनी, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सुबोध कुमार ठाकुर लगायतलाई 17 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको जानकारी दिनुभयो। आर्थिक वर्ष 77-78 को स्वीकृत एकीकृत स्वास्थ्य पूर्वाधार विकास कार्यक्रम अन्तर्गत औरही गाउँपालिकाको देउरी प्रहवामा 15 शैय्याको अस्पताल निर्माणमा अनियमितता भएको आरोप आरोपपत्रमा रहेको बताइएको छ। प्रतिवादीहरूलाई 6,79,12,383 रुपियाँ 98 पैसा बिगो माग गरिएको छ। जनसङ्ख्या तथा स्वास्थ्य मन्त्री प्रदीप पौडेलले आम नागरिकको गुणस्तरीय औषधि प्राप्त गर्ने आकांक्षालाई गम्भीर ढङ्गबाट हेरिनुपर्ने बताउनु भएको छ। मंगलबार औषधि व्यवस्था विभागमा औषधिको मूल्य नीति सुझाव समितिको प्रतिवेदन बुझ्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नागरिकको गुणस्तरीय औषधि प्राप्त गर्ने आकांक्षा र राज्यको दायित्व पनि गम्भीर रूपले हेरिएको बताउनु भएको छ। उहाँले गुणस्तरीय औषधि प्राप्त हुने परिस्थिति बनाउनका लागि निर्माण गर्न पनि उहाँले आग्रह गर्नुभयो। उहाँले महँगो मूल्यमा औषधि किन्नुपर्ने बाध्यतालाई अन्त्य गर्नेतर्फ ध्यान दिएको पनि जिकिर गर्नुभयो। साथै उहाँले औषधिको मूल्यको बारेमा उपभोक्ता सुसूचित हुने अवस्था निर्माण गर्नको लागि परिस्थिति निर्माण गर्न खोजिएको समेत जिकिर गर्नुभयो। उहाँले औषधिको मूल्य निर्धारण गर्ने सन्दर्भ लगायतका क्षेत्रलाई व्यवस्थित गर्न समितिको प्रतिवेदन कोसे ढुङ्गा साबित हुने विश्वास पनि व्यक्त गर्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकमा तत्काल वाम एकता हुने कुरामा विश्वास नरहेको बताउनु भएको छ। मंगलबार विराटनगर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा वाम एकता गरे पनि अहिलेसम्म टिक्न नसकेको बताउनु भएको छ। उहाँले पार्टीहरू बीचमा विश्वासको ठूलो सङ्कट देखिएको समेत जिकिर गर्नुभयो। उहाँले मुलुकमा जुनसुकै पार्टीहरूको बीचमा पनि विश्वासको सङ्कट देखा परिरहेको छ। साथै देशमा भएका ठूला जिम्मेवार र नयाँ उदय भएका दलहरू राष्ट्रिय एजेन्डाका विषयमा छलफल गरेर एकताका साथ अगाडि बढे राष्ट्रलाई राम्रो हुने उहाँले बताउनु भएको छ। उहाँले आफूले कुनै व्यक्तिगत आकांक्षा नराखेको बताउँदै कुनै गुटगत राजनीति समेत नगरेको स्पष्ट पार्नुभयो। जुम्लामा पूर्व युवराज्ञी हिमानी शाह र पूर्व नवयुवराज हृदेन्द्र शाहले निजी गुठीद्वारा निर्मित सिंचाई पोखरीको उद्घाटन गरेका छन्। रोजी राणा, प्रभु शमशेर राणा निजी गुठीद्वारा जुम्लाको हिमा गाउँपालिका वडा नम्बर 7 मा निर्माण गरिएको उक्त सिंचाई पोखरीबाट सयौं हेक्टर जमिनमा सिंचाई सुविधा पुग्ने बताइएको छ। उक्त पोखरीको निर्माणले जुम्लाका किसानहरूलाई स्याउ, आलु र मार्सी धान जस्ता बाली उत्पादनमा ठूलो सहयोग पुग्ने अपेक्षा गरिएको छ। जुम्लाका सांसद ज्ञानबहादुर शाहीले उक्त सिंचाई आयोजनाले स्थानीय कृषि उत्पादनलाई महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। समुद्री सतहबाट 2300 मिटरभन्दा माथि अवस्थित जुम्ला आफ्नो अद्वितीय हावापानीका कारण विशेष कृषि उत्पादनका लागि परिचित छ। जुम्लाको मार्सी धान नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय बजारमा पनि उच्च मागमा बिक्री हुने गरेको छ। जल तथा मौसम विज्ञान विभागले आजदेखि हल्का वर्षाको सम्भावना रहेकाले तापक्रम पनि घट्दै जाने बताएको छ। केही समय यता वर्षा हुन नसक्दा उपत्यका, तराई, मधेस लगायत अधिकांश स्थानमा तापक्रम पनि बढेको महाशाखाले जानकारी दिएको छ। महाशाखाका मौसमविद प्रतिमा मानन्धरले हाल देशको पश्चिम र मध्य भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको तथा कोशी प्रदेशका अधिकांश भूभागमा मनसुनी वायुको प्रभाव रहेको जानकारी दिनुभएको छ। मनसुनी हावा सक्रिय हुन नसकेका कारण नेपालको पूर्वी क्षेत्रमा भित्रिएको मनसुन देशभर फैलिन समय लागिरहेको छ। हाल वर्षा नहुँदा गर्मी पनि बढेको छ। मानन्धरका अनुसार मंगलबार काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियससम्म पुगेको थियो भने भैरवा, धनगढी र नेपालगञ्जको अधिकतम तापक्रम 41 डिग्री सेल्सियससम्म पुगेको छ। त्यसैगरी मंगलबार दिपायलको अधिकतम तापक्रम 39 डिग्री सेल्सियससम्म पुगेको थियो। सिमरा, जनकपुर, विराटनगरको अधिकतम तापक्रम भने 38 डिग्री सेल्सियससम्म पुगेको छ। महाशाखाले आज बिहानसम्मको मौसम पूर्वानुमान गर्दै कोशी, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको बताएको छ। काभ्रेपलाञ्चोकको ऐतिहासिक तथा सांस्कृतिक सहर पनौतीमा 1421 वर्षदेखि परम्परागत रूपमा मनाइँदै आइएको हिले जात्रा पर्व यस वर्ष पनि सुरु भएको छ। जात्रा जेठ 27 गतेबाट औपचारिक रूपमा सुरु भई आजसम्म चल्नेछ। परम्परा अनुसार पुण्यमती खोलामा नागको प्रतीक स्वरूप दुईवटा बाँस तेर्स्याएपछि नगरका देवगणले पानी तरेर जात्रा सुरु भएको मानिन्छ। राति भद्रकालीको रथ तानिने, कैडु पूजा गरिने, विशेष होम सञ्चालन हुने परम्परा रहेको छ। चतुर्दशीको दिन पनौती नगरका सम्पूर्ण देवी देवताका मठ मन्दिरमा विधिपूर्वक पूजा आराधना गरिन्छ। विशेष गरी इन्द्रेश्वर महादेव मन्दिरको पूर्वपट्टि रहेको महेन्द्रश्वर गणेशको खट बोकेर नगर परिक्रमा गरिन्छ। साँझ पख भद्रकालीको रथ तानेर चक्र पूजा गरिन्छ। पूर्णिमाको दिन जात्राको मुख्य आकर्षण तीनवटा रथको दौड र जुधाई आयोजना गरिन्छ। भद्रकाली, महादेव र इन्द्रेश्वरका रथहरूलाई बजारमा दौडाउन थालिन्छ र अन्त्यमा तिनै रथलाई आपसमा जुधाइन्छ। न्याय परिषद बैठकले सर्वोच्च अदालतमा 3 जना न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको छ। सिफारिस हुनेमा सर्वोच्च बारका अध्यक्ष समेत रहेका वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेल र दिपायलका मुख्य न्यायाधीश शान्ति सिंह थापा छन्। सर्वोच्च अदालतमा 4 न्यायाधीशको पद रिक्त भएकोमा 3 जनाका लागि हिजो सिफारिस भएको हो। न्याय परिषदका सदस्यहरू 3 दिनदेखि सहमति जुटाउन औपचारिक र अनौपचारिक छलफलमा जुटिरहेका थिए। कानुन व्यवसायका तर्फबाट पोखरेल छानिएका हुन्। उनी हाल मात्रै सर्वोच्च बार एसोसिएसनको अध्यक्षमा निर्वाचित भएका थिए। पोखरेल कंग्रेस निकट कानुन व्यवसायीको संस्था डीएलएबाट उम्मेद्वार बनेर जितेका थिए। डीएलएबाट उम्मेद्वार बनेर विजय भएका थिए। त्यस्तै मुख्य न्यायाधीशबाट वरिष्ठताका आधारमा पौडेल र थापालाई सिफारिस गरिएको हो। काठमाडौँ महानगरपालिकाले एक लस्सी भण्डारलाई जरिमाना गरेको छ। काठमाडौँ महानगरपालिका 24 मा रहेको जनकपुर दही लस्सी भण्डारले बेचेको दहीमा ब्लेड भेटिएपछि महानगरले जरिमाना तिराएको हो। दहीमा ब्लेड भेटेको गुनासो आएपछि हाम्रो टोली गएर अनुगमन गरेको थियो, एक नगर प्रहरी अधिकारीले भनेका छन्। महानगरले लस्सी भण्डारलाई 25,000 रुपियाँ जरिमाना तिराएको छ। कञ्चनपुरका आरक्षण पीडितले पुनर्स्थापनाको माग गर्दै काठमाडौँ महानगरपालिकामा भोक हडताल सुरु गरेका छन्। कञ्चनपुरका आरक्षण पीडितले पुनर्वासको माग गर्दै काठमाडौँमा भोक हडताल थालेका छन्। शुक्लाफाँटा आरक्षण पीडित केन्द्रीय सङ्घर्ष समितिको आयोजनामा पीडितका अगुवाहरूले मंगलबारदेखि काठमाडौँको सिफलमा भोक हडताल सुरु गरेका हुन्। 2058 सालमा कञ्चनपुरका विभिन्न स्थानबाट विस्थापित पीडितहरूले 24 वर्ष बित्दा पनि पुनर्स्थापना नभएको र राज्यले आश्वासन दिएर अल्झाउने काम मात्रै गरेको भन्दै भोक हडताल सुरु गरेका छन्। पीडितहरूले खोसिएको सम्पत्ति फिर्ता गर्नुपर्ने, पीडितको पुनर्स्थापना गर्नुपर्ने, 34औं आयोगले दिएको प्रतिवेदन अनुसार लागू गर्नुपर्ने, विधान सिंह विष्टको पालामा विद्यानाथ अधिकारीले तोक लगाएको प्रतिवेदन पास गर्नुपर्ने, सुरेन्द्र बम आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने लगायतका उनीहरूका माग रहेका छन्। पुनर्स्थापनाको क्रममा कम्तीमा 10 कट्ठा जमिन दिनुपर्ने, 24 वर्षसम्मको क्षतिपूर्ति दिनुपर्ने, उठीवास गर्दा जलाइएको घरगोठ दिनुपर्ने माग गरिएको छ। त्रिभुवन विश्वविद्यालयमा तोडफोड गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दिक्पाल कार्की रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसबी विश्व अधिकारीले जानकारी दिनुभयो। उनलाई धुन्चेपाखा सानोठिमी भक्तपुरबाट पक्राउ गरिएको एसएसबी अधिकारीले बताउनुभयो। उनीसहित नेपाल विद्यार्थी संघ नेविसंघको एउटा समूहले 14 जेठमा उपकुलपति खड्क केसीको कार्यकक्षमा तोडफोड गरेको थियो भने रेक्टरको कार्यालयमा तालाबन्दी गरेको थियो। सोही घटनामा संलग्न भएको आरोपमा उनी पक्राउ परेका हुन्। स्नातक पहिलो वर्षको भर्ना खुलाउनु पर्ने माग गर्दै काठमाडौँ उपत्यकाका विभिन्न क्याम्पसमा नेविसंघबाट निर्वाचित भएका सोभिउका विद्यार्थी नेता उपकुलपति कार्यालय गएका थिए। उपकुलपति केसी कार्यकक्षमा नभएको समयमा तोडफोड गरेका हुन्। चालु आर्थिक वर्ष 2081-82 को 10 महिनामा 13 खर्ब 56 अर्ब 61 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले मंगलबार सार्वजनिक गरेको 10 महिनाको विवरण अनुसार उक्त रेमिट्यान्स गत वर्षको पहिलो 10 महिनाको तुलनामा 13.2% वृद्धि भएको हो। यस्तो रेमिट्यान्स अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 16.9% बढेको थियो। 2082 वैशाख महिनामा मात्रै विप्रेषण आप्रवाह 1 खर्ब 65 अर्ब 30 करोड रहेको छ। अघिल्लो वर्षको सोही महिनामा विप्रेषण आप्रवाह 1 खर्ब 15 अर्ब 99 करोड रुपियाँ रहेको थियो। त्यस्तै विप्रेषण आप्रवाह अमेरिकी डलरमा 10.5% बढेको छ। त्यस्तै कुल विदेशी विनिमय सञ्चित 18 अर्ब 40 करोड डलर पुगेको छ। यो रकम 14.6 महिनासम्मको वस्तु र सेवा आयात धान्न पर्याप्त छ। गत वर्ष 2081 असार मसान्तमा यस्तो सञ्चित 20 खर्ब 41 अर्ब 10 करोड रुपियाँ थियो। अमेरिकी डलरमा हेर्दा यो सञ्चित 2081 असारको 15 अर्ब 27 करोडबाट 20.5% बढेर 18 अर्ब 40 करोड पुगेको छ। यो सञ्चित मध्ये नेपाल राष्ट्र बैंकसँग 22 खर्ब 11 अर्ब 11 करोड, अन्य वित्तीय संस्थाहरूसँग 3 खर्ब 1 अर्ब 83 करोड रहेको छ। नेपालमा मूल्य वृद्धि दर घटेको तथ्याङ्क सार्वजनिक भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 10 महिनाको आर्थिक तथा वित्तीय स्थिति अनुसार गत वर्षको तुलनामा चालु आर्थिक महँगी दर घटेको देखिएको हो। वैशाख मसान्तसम्ममा उपभोक्ता मूल्य वृद्धि दर 2.77% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मूल्य वृद्धि दर 4.40% थियो। यस्तै उक्त महिनामा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि दर 1.52% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि दर 3.45% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यी समूहहरूको मूल्य वृद्धि दर क्रमशः 6.41% र 3.09% रहेको थियो। वैशाख महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत घिउ तथा तेल उपसमूहको वार्षिक उपभोक्ता मूल्य सूचकाङ्क 11.08%, फलफुलको 6.15%, दाल तथा गेडागुडीको 5.17% र गैर मदिराजन्य पेय पदार्थको 4.74%ले बढेको छ भने तरकारी उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ताको मूल्य सूचकाङ्क 8.11%, मरमसलाको 2.20% र माछा तथा मासुको 0.48%ले घटेको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा जारी श्रृङ्खलाको अन्तिम खेलमा नेपालले नेदरल्यान्ड्सलाई हराएको छ। नेपालले नेदरल्यान्ड्सलाई 16 रनले पराजित गरेको हो। नेपालले दिएको 237 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले 49.2 ओभरमा अल आउट हुँदै 220 रन मात्रै बनाउन सक्यो। वेस्ले वारिसले सर्वाधिक 36 रन बनाए भने कप्तान स्टग एडभान्सले 30 र माइकल लेभिटले 27 रन बनाए। काइन कोइनले 35 र नोआ क्रोएसले 22 रनको योगदान दिए। नेपालका लागि सन्दीप लामिछानेले 10 ओभरमा 39 रन दिएर महत्त्वपूर्ण 3 विकेट हात पारे। त्यसैगरी नन्दन यादवले 9 ओभरमा 39 रन दिएर महत्त्वपूर्ण 3 विकेट लिए। ललित राजवंशीले 2 तथा कर्ण केसी र कुशल भुर्तेलले समान 1-1 विकेट हात पारे। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले आरिफ शेखको संयमित ब्याटिङमा 50 ओभरमा 9 विकेट गुमाएर 236 रन बनाउँदै 237 रनको लक्ष्य प्रस्तुत गरेको थियो। आरिफले सर्वाधिक 84 रन बनाए। 85 बल खेलेका उनले 7 चौका र 2 छक्का प्रहार गरे। उनी अन्तिम ओभरको तेस्रो बलमा बोल आउट भएका थिए। त्यस्तै भीम सार्की र कप्तान रोहित पौडेलले समान 35-35 रन बनाए। कुशल भुर्तेलले 18 तथा दिपेन्द्र सिंह एरीले 16 रन बनाए। नेदरल्यान्ड्सका लागि पल भान मिकरणले 10 ओभरमा 58 रन दिएर 4 विकेट लिए। माइकल लेभिटले 3 तथा आर्यन दत्तले 1 विकेट लिए। नेपालले नेदरल्यान्ड्ससँग यसअघि भएको खेलमा पनि जित निकालेको थियो। यो सँगै नेपालले यस श्रृङ्खलामा 4 मध्ये 3 खेलमा जित निकालेको छ। यो सँगै लिग 2 श्रृङ्खलामा नेपालको 16 खेलबाट 12 अङ्क भएको छ र 7औं स्थानमा रहेको छ। नेदरल्यान्ड्सको 23 खेलमा 26 अङ्क रहेको छ। गायिका रचना रिमाल 81 बिरामी भएपछि अस्पताल भर्ना भएकी छन्। सोमबार रुकुम पश्चिममा आयोजना गरिएको कृषि पर्यटन प्रवर्धन महोत्सवमा सहभागी हुन पुगेको बेला गायिका रिमाल 81 बिरामी भएकी हुन्। रुकुम पश्चिम सानीभेरीको बेलटापुमा सञ्चालन भइरहेको प्रस्तुति दिने तयारी थियो, तर सोमबार साँझदेखि अचानक पेट दुखेपछि उनलाई चौरजहारी हस्पिटलमा उपचारका लागि लगिएको चौरजहारी नगरपालिकाका नगर प्रमुख पुष्प बादीले नेपाल प्रेसलाई जानकारी दिनुभएको छ। गायिका रिमाललाई एपेन्डिसाइटिस भएको डाक्टरले जानकारी दिएको नगर प्रमुख बादीले बताउनुभयो। उहाँलाई डाक्टरले चौरजहारी हस्पिटलमै उपचार सम्भव छ भने तापनि गायिका रिमालले नमानेपछि मंगलबार बिहान काठमाडौँ रिफर गरिएको छ। गायिका रिमालले काठमाडौँमा नै जाने भनेपछि जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिम र नगरपालिकाले उनलाई उपचारका लागि काठमाडौँ लैजान हेलिकप्टरको व्यवस्था गरेर पठाएको जानकारी दिएको छ। सुर्खेतबाट नेपाली सेनाको हेलिकप्टर मगाएर उनलाई रुकुम पश्चिमबाट नेपालगञ्ज लगिएको थियो। नेपालगञ्जबाट मंगलबार बिहान उनलाई काठमाडौँ ल्याएर अस्पतालमा भर्ना गरेको बताइएको छ। केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्रले 4000 संख्यामा पंगासियन माछाको शुद्ध नस्ल भित्र्याएको छ। केन्द्रले संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा कृषि संगठन FAO नेपालको प्राविधिक सहयोगमा पंगासियस माछाको भुरा भित्र्याएको हो। FAOले support to sustainable pangasius production and upgrade value chain परियोजना मार्फत थाइल्यान्डको नामसाई इन्टरनेसनल फार्मबाट उत्पादित माछाका भुरा ल्याएको केन्द्र प्रमुख सरिता गौतमले बताउनु भएको छ। यी शुद्ध नस्लका भुरा हुन्। यिनीहरू भावी माउ बनाउन नेपाल ल्याइएको हो। नेपालमा माछा उत्पादनमा यसले उल्लेख्य मात्रामा मद्दत गर्ने आशा राखेका छौँ, गौतमले अनलाइन खबरसँग भन्नुभयो। मत्स्य क्षेत्रको उत्पादकत्व वृद्धि गरेर आयात प्रतिस्थापन, मत्स्य उपज उपभोग वृद्धि तथा परिकार विविधीकरणमा सहयोग पुग्ने विश्वास छ। उक्त माछा विकासमा कोसेढुङ्गा हुन सक्ने उहाँले बताउनु भएको छ। अस्ट्रेलिया र दक्षिण अफ्रिका दुवै टोली पछिल्ला 6 खेलमा अपराजित छन्। दुवै टोली शानदार प्रदर्शन साथ फाइनल पुगेका हुन्। आईसीसी विश्व टेस्ट च्याम्पियनसिप WTC 2023-25 को फाइनल खेल आजदेखि इङ्ल्यान्डको लर्ड्स क्रिकेट मैदानमा हुँदैछ। फाइनल खेलका लागि तयार रङ्गशालामा डिफेन्डिङ च्याम्पियन अस्ट्रेलिया र दक्षिण अफ्रिका आमने सामने हुँदैछन्। यो 5 दिवसीय महाभिडन्त दुई ठूला क्रिकेट राष्ट्रबीच टक्कर मात्र नभएर एक गौरवशाली इतिहास र फरक शैली र उच्च स्तरको प्रदर्शनकर्ताको बीचको निर्णायक भिडन्त पनि हो। सन् 2019 देखि सुरु भएको टेस्ट च्याम्पियनसिपको पहिलो संस्करण न्युजिल्यान्डले जितेको थियो भने दोस्रो संस्करण अस्ट्रेलियाले जितेको थियो। दुवै पटक फाइनलमा भारत पराजित भएको थियो। टेस्ट वरीयताको शीर्ष स्थानमा रहेको टोली अस्ट्रेलिया WTC को यस चक्रमा अत्यन्तै प्रभावशाली प्रदर्शन गर्दै फाइनल पुगेको हो। कप्तान प्याट कमिन्सको नेतृत्वमा अस्ट्रेलियाले 19 टेस्टमध्ये 13 जित निकाल्दै कुनै पनि टेस्ट सिरिज गुमाएनन्। यस क्रममा उनीहरूले इङ्ल्यान्डसँगको सिरिज 2-2 बराबर गरेका थिए भने पाकिस्तानसँगको श्रृङ्खला 3-0 जित्दा न्युजिल्यान्डमा गएर 2-0 श्रृङ्खला जिते। त्यस्तैगरी भारत विरुद्ध घरेलु मैदानमा 3-1 र श्रीलङ्का विरुद्ध 2-0 को जित हात पारेका थिए। AFC Asian cup छनौट अन्तर्गत लाओस विरुद्धको खेलमा नेपाल पराजित भएको छ। घरेलु मैदानमा लाओसले नेपाललाई 2-1 गोल अन्तरले हराएको हो। लाओसले दुवै हाफमा 1-1 गोल गरेको थियो। पहिलो हाफको 13औं मिनेटमा लाओसले गोल गर्दै अग्रता लिएको थियो। त्यस्तै दोस्रो हाफको 49औं मिनेटमा उसले अग्रता दोब्बर बनायो। 73औं मिनेटमा मनिष डाङ्गीले पेनाल्टी मार्फत गोल गर्दै नेपाललाई खेलमा फर्काउने संकेत गरेका थिए, तर त्यसपछि थप गोल हुन सकेन र लाओसले नेपाल विरुद्ध पहिलो पटक जित निकाल्न सफल भएको छ। नेपाल लाओससँग यस अघिसम्म 6 खेल खेल्दा पराजित भएको थिएन। नेपालले 4 खेल जित्दा 2 खेल बराबरीमा सकिएको थियो। हिजोको खेलमा पराजित भएपछि लाओससँगको अपराजित नतिजामा ब्रेक लागेको छ। समूह एफमा रहेका नेपाल र लाओस दुवैले छनौटको पहिलो खेलमा हार बेहोरेका थिए।
बेलायत सरकारले आप्रवासन प्रणालीमा आमूल सुधार गर्ने उद्देश्यले गत मे 12 मा सार्वजनिक गरेको श्वेतपत्रले त्यहाँ बसोबास गरिरहेका नेपाली आप्रवासीलाई चिन्तित तुल्याएको छ। 82 पृष्ठ लामो श्वेतपत्रमा गरिएका प्रस्तावहरू मुख्यतः आप्रवासन घटाउनेतर्फ केन्द्रित छन्। सरकारको प्रस्ताव अनुसार अस्थायी आवासीय अधिकार PR लिन आवश्यक 5 वर्ष अवधि बढाएर 10 वर्ष पुर्याउने तयारी छ। बीबीसीका अनुसार उक्त प्रस्ताव लागू भए सन् 2020 पछि बेलायत बसेका सबैलाई 10 वर्ष कुर्नुपर्ने हुन्छ। बेलायत पुग्न, काम गर्न र अस्थायी बसोबासमा नियन्त्रण गर्न लक्षित उक्त श्वेतपत्रले आफैमा कानून वा अध्यागमन नियमन परिवर्तन गर्दैन, तर भविष्यमा सरकारले यसै आधारमा परिवर्तन अगाडि बढाउन सक्ने कानूनविदहरू बताउँछन्। श्वेतपत्र दस्तावेजले उच्च स्तरीय सिद्धान्त र विशिष्ट नीति परिवर्तनहरू दुवैलाई समेट्ने सरकारी धारणा छ। नयाँ नियम कहिलेबाट लागू हुन्छ भन्ने यकिन भइसकेको छैन, तर यसले आप्रवासी माझ अन्यल र त्रास थपेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार लस एन्जल्समा भइरहेको विरोध प्रदर्शन रोक्न 2000 राष्ट्रिय गार्डहरू तैनात गर्ने आदेश दिएका छन्। थप 2000 राष्ट्रिय गार्डहरू लस एन्जल्समा पठाउन लागेको पेन्टागनका प्रमुख प्रवक्ता सिन पार्लेले भनेका छन्। राष्ट्रपतिको आदेशमा रक्षा विभागले थप 2000 क्यालिफोर्निया राष्ट्रिय गार्ड सैनिकहरूलाई ड्युटीमा बोलाएको छ ताकि तिनीहरूले आइसिसीको मद्दत गर्न सकुन् र संघीय कानून प्रवर्तन अधिकारीहरूलाई आफ्नो काम सुरक्षित रूपमा गर्न मद्दत गर्न सकुन्, उनले भनेका छन्। यसअघि आइतबार ट्रम्पले यी विरोध प्रदर्शनहरू रोक्न लस एन्जलसमा 2000 राष्ट्रिय गार्ड सैनिकहरू तैनात गर्ने आदेश दिएका थिए। यसको अर्थ अब त्यहाँ तैनात गरिएको राष्ट्रिय गार्डहरूको संख्या 4000 पुगेको छ। अमेरिकी अध्यागमन एजेन्सीले अवैध आप्रवासीहरूमाथि गरेको छापेमारी विरुद्ध क्यालिफोर्नियाको लस एन्जलसमा लगातार 4 दिनदेखि विरोध प्रदर्शनहरू जारी राखेका छन्। क्यालिफोर्नियामा गभर्नर गेभिन नुसमले राष्ट्रपति ट्रम्प प्रशासनमाथि मुद्दा हालेका छन्। गभर्नर नुसमले आफ्नो अनुमति बिना लस एन्जलसमा नेसनल गार्ड तैनात गरेकोमा ट्रम्प प्रशासन विरुद्ध मुद्दा हालेको बताएका हुन्। उनले यसअघि नै गार्ड तैनाथीको विषयलाई लिएर असंवैधानिक कदम भन्दै यसको चर्को विरोध गरेका थिए। शनिबार क्यालिफोर्नियामा मानिसहरू अध्यागमन र भन्सार प्रवर्तनको कारबाहीको विरोधमा सडकमा उत्रिएका थिए। गभर्नर गेभिन नुसेमको आपत्तिका बावजुद ट्रम्प प्रशासनले क्यालिफोर्नियामा शान्ति पुनर्स्थापनाका लागि 2000 राष्ट्रिय गार्ड तैनात गरेको थियो। अमेरिका र चीनबीच नयाँ चरणको व्यापार वार्ता हुँदैछ। सोमबार लन्डनमा दुई देशबीच जारी व्यापार युद्ध समाधान गर्न वार्ता सुरु हुन लागेको छ। वरिष्ठ अमेरिकी प्रतिनिधि मण्डलले चिनिया प्रतिनिधिहरूसँग भेट गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार घोषणा गरेका थिए। सप्ताहान्तमा चीनले पनि उक्त वार्तामा उपप्रधानमन्त्री ले हाइफेङ उपस्थित हुने पुष्टि गरेको थियो। गएको हप्ता ट्रम्प र चिनिया समकक्षी सी जिनपिङसँग फोन वार्ता भएपछि उक्त घोषणा भएको हो। फोन वार्तालाई ट्रम्पले निकै राम्रो भनेका छन्। गएको महिना विश्वका दुई ठूला अर्थतन्त्रले एक अर्काको देशमा आउने सामानमा आयात कर घटाउन अस्थायी युद्ध विराममा सहमति जनाएका थिए, तर केही समय लगतै दुवै देशले एक अर्कामाथि सम्झौता उल्लङ्घन गरेको आरोप लगाउन थाले। शुक्रबार सामाजिक सञ्जाल सोसल ट्रुथमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्थमन्त्री स्टीभ बेसेन्ट, वाणिज्य मन्त्री होवार्ड लुटनिक र व्यापार प्रतिनिधिले चिनिया अधिकारीहरूलाई भेट्ने बताएका थिए। र स्वास्थ्य जानकारीमा पानी पिउन कुन बोतल प्रयोग गर्नु सबैभन्दा राम्रो हुन्छ? गर्मी मौसममा सफा पानी पिउनु जत्तिकै महत्त्वपूर्ण छ, सही बोतलको छनौट पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। बजारमा हेर्दा आकर्षण देखिने अनेकौं बोतलहरू पाइन्छन्, तर तीमध्ये धेरैजसो बोतल स्वास्थ्यको हिसाबले उचित मानिँदैन। कस्तो बोतलले कसरी स्वास्थ्यमा प्रभाव पार्छ त? प्राय मानिसहरूले यसमा डिजाइन वा मूल्य हेरेर मात्र बोतल किन्छन्, जबकि सही बोतल छनौट गर्नु पनि उत्तिकै महत्त्वपूर्ण छ। गर्मी मौसममा प्लास्टिक, माटो र धातुमध्ये कुन प्रकारको बोतल तपाईको स्वास्थ्यका लागि सबैभन्दा बढी फाइदा हुन्छ त? प्लास्टिकको बोतल। प्लास्टिकका बोतलहरू हलुका र सस्ता हुन्छन्, त्यसैले धेरै मानिसहरूले तिनीहरूलाई प्रयोग गर्ने गर्छन्। तर यी बोतलहरूमा बिस्फेनोल ए जस्ता रसायनहरू हुन्छन् जुन पानीमा घुलनशील हुन सक्छन्। अझ प्लास्टिकको बोतल घाममा राख्दा त यी रसायनहरू पानीसँगै हाम्रो शरीरमा प्रवेश गर्छन्। यी रसायनले हर्मोनल असन्तुलन, पाचन सम्बन्धी समस्या र क्यान्सर जस्ता रोगहरूको जोखिम बढाउन सक्छन्। त्यसैले विशेष गरी गर्मीमा प्लास्टिकका बोतलहरूबाट बच्नु उपयुक्त हुन्छ। माटोको बोतल। यदि घरमा पानी पिउनका लागि सही विकल्प छनौट गर्न चाहनुहुन्छ भने माटोका बोतल उत्तम हुन्छन्। माटोको बोतलहरू परम्परागत पानी भण्डार विधिको एक महत्त्वपूर्ण हिस्सा हो। यी बोतलहरूमा प्राकृतिक छिद्रहरू हुन्छन् जसले स्वचालित रूपमा पानीलाई चिसो राख्छ अनि पानीको विषाक्ततालाई पनि हटाएर सफा र शुद्ध बनाउँछ। माटोको क्षारीय प्रकृतिले पानीको पीएच सन्तुलन सुधार गर्छ, जसले पाचन प्रणालीमा फाइदा पुर्याउँछ। पेट पोलेको छ भने पनि राहत प्रदान गर्छ। वातावरणका लागि पनि सुरक्षित। माटोको भाँडो वा बोतलमा राखिएको पानीले शरीरमा प्राकृतिक खनिजहरू पुर्याउँछ। अर्को फाइदा भनेको माटो पूर्ण रूपमा बायोडिग्रेडेबल हुन्छ, जसले यसलाई वातावरणका लागि पनि सुरक्षित बनाउँछ। स्टेनलेस स्टिल बोतल टिकाउ र सुरक्षित। स्टेनलेस स्टिल बोतल खाद्य ग्रेड बोतलहरू पनि उत्कृष्ट विकल्प हुन सक्छन्। विशेष गरी यात्रा गर्दा वा कार्यालयमा पानी खानका लागि प्रयोग गर्न सकिन्छ। यी बोतलहरूमा हानिकारक रसायनहरू हुँदैनन्। यी बोतलहरू टिकाउ हुन्छन् र लामो समयसम्म पानीको तापक्रम नियन्त्रण गर्न सक्छन्। प्लास्टिक भन्दा धेरै राम्रो। धेरै इन्सुलेटेड स्टिलका बोतलहरूले घन्टौँसम्म पानीलाई चिसो राख्छन्। यसबाहेक स्टेनलेस स्टिलका बोतलहरू बारम्बार धुन र प्रयोग गर्न सकिन्छ। प्लास्टिकका भन्दा धेरै पर्यावरण मैत्री विकल्प हुन सक्छन्। घरको प्रयोगका लागि माटोका बोतलहरू सबैभन्दा बढी प्राकृतिक, स्वस्थ र किफायती विकल्प हुन्। यात्रा गर्दा वा कार्यालयमा प्रयोजनको लागि स्टेनलेस स्टिलका बोतलहरू सबैभन्दा सुरक्षित र सबैभन्दा टिकाउ हुन्छन्। प्लास्टिकका बोतलहरू स्वास्थ्य र वातावरण दुवैका लागि हानिकारक हुने भएकाले सही बोतलमा पानी पनि पिउनु महत्त्वपूर्ण छ। काँचको बोतल। काँचको बोतल पनि बजारमा पाइन्छ। यो बोतल पनि स्वास्थ्यका लागि फाइदाजनक मानिन्छ। यी बोतल रसायन मुक्त, स्वादमा कुनै असर नपर्ने, पुनः प्रयोग गर्न सकिन्छ, तर फुट्ने जोखिम हुन सक्ने हुँदा सावधानी भने अपनाउनु पर्छ। तामाको बोतल। आयुर्वेद अनुसार तामाले पानीलाई शुद्ध गर्छ र यो बोतल वातावरण मैत्री पनि मानिन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।